यसरी संवाद अगाडि बढ्दै गएपछि अनि विदुरजी महाराजले सृष्टि विषयक प्रश्न गर्नुभयो, महाराज भगवानले यो दुनियाँको रचना कसरी गर्नुभयो भनेर। अनि सृष्टि विषयक प्रश्न गरेपछि अनि सृष्टिको थोरै चर्चा छ यहाँ पनि। द्वितीय स्कन्ध, तृतीय स्कन्ध अनि एकादश स्कन्धमा भागवतमा सृष्टिको वर्णन आउँछ। एकबाट भगवानले अनेक हुने जब इच्छा गर्नुभयो नि, इच्छा भएपछि अनि संसार भयो, अनि आकाश भयो। आकाश चाहिँ तपाईँले सुन्नुभएको शब्द कतिजनाको नाम होला यहाँ? प्रकृति सुन्नुभयो हो शब्द यो? थाहा छ प्रकृति? ओके, प्रकृति भनेको के हो भन्न सक्नुहुन्छ? प्रकृति भनेको के होला भन्न सक्नुहुन्छ यहाँहरूले? सक्नुहुन्छ? नै, कोही बात नहीं। भूमि आपनलो वायु खम्मनो बुद्धि एव च अहंकारमिति यं मे भिन्ना प्रकृति अष्टधा। यी आठ तत्त्व मिलेर प्रकृति बन्छन्। अहिले त्यता नजाउँ, भोलि भोलि हामी पछि श्रीकृष्णका आठ पटरानीहरूको प्रसङ्ग आउँदा समय रहेछ भने त्यहाँ अलि विस्तारले चर्चा गरौँला। अहिलेलाई यति नै सम्झिनुहोस्, प्रकृति। हाम्रोमा के छ शब्द? प्रकृति। प्रकृतिको अर्थ हुन्छ कृति भनेको थाहा छ? कृति भनेको मद्वारा बनाएको अथवा कसैद्वारा बनाइएको कृति। जस्तो मोबाइल कृति भयो के कोही मान्छेले बनायो नि, त्यो के भयो? कृति भयो। जो कसैले बनाएन आफै बन्यो। नदी के भयो? आहा, प्रकृति भयो, किनकि नदीलाई कसैले बनाएको होइन। बुझ्नुभयो? कसैद्वारा बनिएको चिज कृति, जो आफै बनी बनाउँछ त्यसको नाम के? प्रकृति। न कृति इति प्रकृति भन्न सक्यो नि, न कृति इति प्रकृति, जो कसैको कृति होइन। तसर्थ हाम्रोमा शब्द के छ? प्रकृति छ। यो त्यो अव्यक्तबाट बिस्तारै बिस्तारै व्यक्ततर्फ आएको चिज हो। उसको मात्रै एउटा इच्छाले, सङ्कल्पले स्वतस्फूर्त हुँदै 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 आएको चिज हो यो। यो कसैको कृति होइन। तपाईँले ती पर्चा बाँड्दै आउँछन्, कहिलेकाहीँ हामीलाई भ्रममा राख्छन् अनि भन्छन् भगवान्ले सोमबार यो बनाउनु भयो, प्रभुले मङ्गलबार यो, बुधबार यो भन्दै भन्दै गएर शनि आइतबार चाहिँ आराम गर्नुभयो भने जस्तो त्यस्तो उटपट्याङ वर्णन यहाँ छैन। यहाँ प्रकृतिको कुरा छ। प्रकृति भनेको जो स्वतःसिद्ध बनेर आयो। प्रकृति हाम्रो वेदको शब्द हो, न कृति इति प्रकृति। तसर्थ यो प्राकृतिक चिज हो, प्राकृतिक कुरा भए र सृष्टि भनेको त्यो प्रकृतिकै अन्तर्गत पर्दछ र यो चाहिँ स्वतस्फूर्त हुँदै आएको कुरा हो। र ब्रह्माजी महाराजको प्राकट्य भएपछि अनि ब्रह्माजीले भगवानको दिव्य स्तुति गान गर्नुहुन्छ। हिजो हामीले सुनेकै थियौँ, मैले अलिकति संक्षेप गरेँ। नाभि कमलबाट ब्रह्माको प्राकट्य भयो, ब्रह्माले दिव्य स्तुति गर्नुभयो, भगवानले ब्रह्मालाई दर्शन दिनुभयो, उनले ज्ञान प्राप्त गरेर त्यही बोध अनुसार सृष्टिको प्रक्रिया अगाडि बढाऊ भनेपछि अनि आद्यस्तु महत सर्ग हो। पहिले महतत्वको सृष्टि भयो, अनि अहङ्कारको, अनि भूत प्राणीहरूको, इन्द्रियहरूको, देवताहरूको, सात्विक राजस तामस आदि अहङ्कारहरूको, अविद्याको, अनि सातौँमा वनस्पतिहरूको, अनि आठौँमा पशुपन्छीहरूको, नौमा मनुष्यको, र यसरी अनि दशौँमा चाहिँ सनकादि कुमारहरूको सृष्टि सम्पन्न हुँदछ। त्यसपछि यसलाई व्यवस्थित गर्नको लागि, संसार चलाउनको लागि समय गणितको बडा ठुलो मूल्य हुन्छ। पूर्वीय वाङ्मयमा गणितले दुईटा काम गर्छ। गणित एउटा ज्ञान पनि हो, गणित अर्को हिसाब पनि हो। पूर्वीय दर्शनको गणित चाहिँ केवल जोड घटाउको लागि मात्रै छैन, गणितबाटै सृष्टिको जटिल जटिल सूत्रहरू पत्तो लगाउन सकिन्छ, हैन? तसर्थ गणित शास्त्र, साङ्ख्यशास्त्र, सङ्ख्याको शास्त्र हाम्रोमा छ र गणितभित्र ज्ञान पनि छ, हिसाब पनि छ। बडा व्यवस्थित समय सञ्चालित गर्नको लागि गणितको अत्यन्तै ठुलो महत्त्व हुन्छ। बिना गणितको परिकल्पना गर्न त समयलाई व्यवस्थित गर्नै सकिँदैन। आज जस्तो हजुरहरूको हातमा घडी छ, नभए गोजीमा मोबाइल छ, त्यो पनि नभए घरको भित्तामा पक्का एउटा घडी छ। जस्तो यो हाम्रो घडीमा टाइमिङ जो छ नि, समयको सिस्टम, यहाँबाट अस्ट्रेलिया 5 घन्टाको झन्डै फरक पर्छ, 11-12 घन्टाको फरक अमेरिका पर्छ, अनि 15 मिनटको फरक हाम्रो यहीँ छिमेकी राष्ट्र भारतसँग पर्छ। अब समय सूक्ष्म रूपले हिसाब गर्दा झन्डै 2-3 मिनटको फरक यहाँ र काठमाडौँ पर्न जान्छ। त्यसो भएर त्यो समयको मापन गरेर समयलाई चाहिँ विभाजन गर्नको लागि हाम्रै देशमा जन्मिएका एक ऋषि थिए, यहीँ तपस्या गरेर बसेका, उनको बडा ठुलो योगदान छ। पराशर, हजुरहरूको गोत्र पनि होला हैन कतिपयको, पराशर, ऋषि पराशरले नवलपरासी सुन्नु भएको छ तपाईँहरूले? यी कुरा हामीलाई पढाइ हुँदैन नि त, हामीलाई पढाउँदैन, हामीलाई त बौद्धिक रूपले पनि अरूको दास बनाइन खोजिँदैछ। तसर्थ यस्ता कुराहरू तपाईँले नसुनेको हुनसक्छ, तपाईँलाई नौलो लाग्न सक्छ। अब मैले हिजै भनिहालेँ, गुगलले पनि हेर्नु न, व्यासकै जन्म, मसँग श्लोक छन्, प्रमाण छन्, ठेली ठेली छ, कति चाहिन्छ। यो मैले शोध गरेका चिजहरू छन्, यहाँ समावेश गरेको छु, प्रमाण चाहिन्छ। तथापि गुगललाई सम्म किनेर होइन त्यहाँ अब गलत इन्फर्मेसनहरू दिएको छ। तसर्थ ऋषि पराशरले तपस्या गरेको कारणले गर्दा परासी भन्ने ठाउँ थियो हाम्रोमा, अनि नवलपुरसँग त्यसलाई मिलाइयो, मिलाएपछि के बन्यो त्यो नवलपरासी भयो। अहिले फेरि दुईवटा जिल्ला बनाएको होला होइन, कि कसो छ, अलग अलग बनाएको छ होइन, त्यही ठाउँमा विभाजन गरेको। नवलपुर र परासी मिलेर नवलपरासी बन्यो। ऋषि पराशरले तपस्या गरेको ठाउँ कारणले गर्दा त्यो ठाउँको नाम के भयो? परासी भयो। ठिक छ। त्यहीँ बसेर ऋषि पराशरले गौरी शङ्कर नाम गरेको हिमाललाई विश्वको केन्द्रमा राखेर विश्वभरिको टाइमिङ सिस्टमलाई व्यवस्थित गरेका थिए। यहाँ यति बज्दा उहाँ कति बज्ने भनेर त्यो व्यवस्था कसले गरेका थिए? ऋषि पराशरले गरेका थिए। अनि को कहाँबाट आयो भनेर हामीलाई लडाउनको लागि हेर्नु कति ठुलो द्वन्द्व गरेर कस्तो दिमागमा हाम्रो भुड्दिरहेछ। अनि अङ्ग्रेजीमा त्यही कुरा भन्दाखेरि मान्ने, संस्कृतमा भनेको कुरा चाहिँ प्रमाणै नहुने कुरा गर्नुहुन्छ। तपाईँलाई अङ्ग्रेजीको प्रमाण चाहियो भने अङ्ग्रेजी नै म दिन्छु। Greats Mind on India by Salil Gyawali पढ्नुहोस्, खोल्नुहोस् पुस्तक, उगार्नुहोस् आँखा, कमजोर भए लाउनुहोस् चस्मा, पढ्नुहोस् कमसेकम आफ्ना इतिहासहरू पनि। अब हामीले पढ्न जरुरी छ। Greats Mind on India by Salil Gyawali, त्यहाँ तपाईँले विस्तृत पाउनुहुन्छ ल अङ्ग्रेजी भर्जन पढ्ने भए। तसर्थ त्यहाँ बसेर उहाँले समयको विभाजन गर्नुभएको थियो। आज पनि त्यही सिस्टमले चल्छ, तर फरक के छ भने अहिले चाहिँ जुन भूमध्य रेखा छ नि, पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा बाँड्नेवाला जो रेखा छ, रिङ छ, त्यसलाई विश्वको केन्द्रमा राखेर अहिलेको टाइमिङ सिस्टम चलेको छ। सिस्टम चाहिँ त्यही हो, बस हो, त्यस्ता केही केही कुराहरू सुधार भएका छन्, तर then चाहिँ कसको हो? आज पनि अहिले पनि ऋषि पराशरको नै हो। त्यसो भएको कारणले गर्दा यी चिजहरू अब ऋषि पराशरले समयअनुसार ढालेको, भागवतमा त पराशरभन्दा अगाडिदेखि वर्णन छ फेरि वेदमा, किनकि वेदको कुरा त अगाडि हो नि, वेदमा भएको कुरालाई उनले त बस जनजनको सामु त्यसलाई व्यवहारिक रूपमा उतारेका हुन् ऋषि पराशरले। त्यसो भएर त्यही कुरालाई यहाँ बडा सुन्दर ढङ्गले विवेचन गरेको छ। सूक्ष्माति सूक्ष्म दुई परमाणु मिलेर एक अणु हुँदछ, अनि दुई अणुको एक त्रसरेणु हुँदछ, तीन त्रसरेणुको एक त्रुटि हुँदछ, 100 त्रुटिको एक वेद हुँदछ, तीन वेदको एक लव हुँदछ, अनि तीन लवको एक निमेष हुँदछ। एक निमेष भनेको एकपल्ट आँखा झिम्काउँदा कति समय लाग्छ भन्नु त, त्यसलाई एक निमेष भनिन्छ। अनि त्यस्ता निमेषहरू पनि तीन बितेपछि एक क्षण हुँदछ, 15 क्षणको एक काष्ठा हुँदछ, 15 काष्ठाको एक दण्ड एक घडी हुँदछ, अनि दुई घडीको एक मुहूर्त हुँदछ, एक प्रहर हुँदछ। अनि त्यो चारवटा प्रहरको दिन हुन्छ, चारवटा प्रहरको रात हुन्छ। दिन र रात गरेर चार चार प्रहरको हुन्छ होइन त। ओके, चार प्रहरको दिन, चार प्रहरको रात हुन्छ। अनि यस्ता सातवटा दिन रात बित्दाखेरि एउटा हप्ता हुन्छ, दुईवटा हप्ता बित्दाखेरि एउटा पक्ष हुन्छ, दुईवटा पक्ष बित्दाखेरि एउटा महिना हुन्छ, दुईवटा महिना बित्दाखेरि एउटा ऋतु हुन्छ, तीनवटा ऋतु बित्दाखेरि एउटा अयन हुन्छ, दुईवटा अयन बित्दाखेरि एउटा वर्ष हुन्छ। मनुष्यको एक वर्ष बित्दाखेरि देवताहरूको बल्ल एकपल्ट आँखा झिम्काउने समय हुन्छ। शास्त्र अनुसार यहाँ गणित केही केही भिन्न छन् कतै कतै। अनि मनुष्यहरूका चाहिँ यस्ता तीनवटा महिना बित्दा चाहिँ पितृहरूको एक दिन हुन्छ भन्ने गणित छ र त्यही गणित अनुसार चाहिँ अनि त्यो वार्षिक श्राद्ध गर्ने गरिन्छ भनेर पनि कतै कतै उल्लेख मिल्दछ। त्यसरी चाहिँ वर्णन गरेको छ गणितको। यसै समय विभाजन गर्दै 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 अगाडि बढेपछि अनि सत्य त्रेता द्वापर कली भन्छौँ नि, यसलाई पनि यसै गरी समयको विभाजन गरिएको हो। यसै गरी समयको विभाजन गरिएको हो। सत्य हुँदा राम्रै राम्रो हुन्थ्यो भन्ने होइन, कली हुँदा नराम्रै नराम्रो हुन्छ भन्ने त्यस्तो होइन। त्यो चाहिँ केवल मान्छेले आफू बच्नको लागि समयलाई आरोप गरेको मात्र हो। त्यसरी सत्यमा चाहिँ सबै राम्रो थियो भन्ने होइन। हामी त युग त आजै यहीँ बनाउन सक्छौँ, स्थापित गर्न सक्छौँ।
हामी आफ्ना आफ्ना युगमा आज पनि बाँच्न सक्छौँ। सत्य, त्रेता, द्वापर, कलीमा एउटै घरमा, एउटै छानामा, एउटै भाँडोको भात खाने व्यक्तिहरू पनि चारजना व्यक्ति चारवटा अलग अलग युगमा जिउन सक्छन्। सत्ययुगको कथा भनेको थाहा छ तपाईँलाई? देवीको दुर्गाको कथा, स्त्रीमाथि आक्रमण गरेको त्यो राम्रो युग थियो होला? विचार गर्नु त। महिषासुर, रक्तबीज जस्तो दानव, रगतको एउटा बुँदा पृथ्वीमा झऱ्यो भने त्यहाँबाट अर्को दानव प्रकट हुन्थ्यो, अर्को दानव निस्किन्थ्यो। त्यसले गर्दा त्यो युग झन् खतरनाक थियो होला, विचार गर्नु त। स्त्रीमाथि आक्रमण गर्ने युग राम्रो थियो होला। अनि त्रेताको कथा थाहा छैन नि तपाईँलाई? रावणको कथा, कुम्भकर्णको कथा, त्यहाँ पनि थिए दानवहरू अनि त्यहाँ पनि थिए रामहरू, रामको कथा। द्वापरको कथा सुन्दै हुनुहुन्छ, कृष्णको कथा, यहाँ पनि छन् कंसहरू, दानवहरू, जरासन्धहरू, शिशुपाल र दन्तवक्त्र जस्ता दुष्टहरू। अनि कलिको कुरा गर्दा कलियुगमै जन्मेका होइनन् बुद्ध। यस्ता बुद्ध महापुरुषहरू, स्वामी विवेकानन्द जस्तो महापुरुषहरू, त्यस्ता सिद्ध पुरुषहरूको प्राकट्य पनि त कलियुगमै भएको। तसर्थ हामी कुन स्थितिमा छौँ भन्ने कुरा चाहिँ मूल्यवान हो, न कि समय। तपाईँ कहाँ हुनुहुन्छ, कुन स्थितिमा हुनुहुन्छ भन्ने कुराले बडा मूल्य राख्छ। हेर्नु, ऐतरीय ब्राह्मणको तीन तीनको एउटा सूत्र छ, बडा मूल्यवान छ। यसले यो कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। कलिशयानुभवति सञ्जिहानस्तु द्वापर उत्तिष्ठ त्रेता भवति कृतं सम्पद्यते चरम् चरै वेत्ति चरै वेत्ति चरै वेत्ति नरसदा। ऐतरीय ब्राह्मणको तीन तीनको सूत्र हो यो। यसले भन्दछ कलि शयानुभवती, कलि चाहिँ कस्तो हुन्छ विचार गर्नु है, तपाईँ कुन युगमा हुनुहुन्छ? एउटै घरको व्यक्ति, आज जीवितै व्यक्तिहरू सत्य, त्रेता, द्वापर, कलि अलग अलग युगमा बाँचेको हुन सक्छन्। तपाईँ आफू विचार गर्नु कुन युगमा हुनुहुन्छ। कलि शयानुभवती, जो सुतेको छ नि त्यो कलियुग अरे। सुतेको भनेको ओछ्यानको कुरा गर्दै छैन यसले, तपाईँको भित्री चेतनाको कुरा, तपाईँ कति जागा पुरुष हो भन्ने, तपाईँ कति सक्रिय व्यक्ति हो भन्ने कुरा। कलि शयानुभवती, यदि कोही सुतेको छ भने अज्ञानको निद्रामा, मोहको विस्तारामा कोही यदि निदाएको छ भने त्यो के हो? कलियुग हो। मोहको निद्रा नछुटेको अवस्था, विषयको शय्या नत्यागेको अवस्था, त्यो के हो? कलियुग हो। थाहा हुँदा हुँदै पनि निदाइरहेछ, घुरिरहेछ के। एक दिन जानु छ, उठ्नु छ, हिँड्नु छ, यो सुतेको शरीरलाई पनि छोड्नु छ भन्ने जान्दा जान्दै पनि ओछ्यान छोड्नेसम्म हिम्मत गर्दैन भने त्यो कुन युगमा बाँचेको रहेछ? कलियुगमा। बडा मोहको निद्रामा नि निद्रै प्यारो, विषयको शय्यामा ओछ्यानै प्यारो, नछोडेका व्यक्तिहरू कुन युगमा बाँचेका छन्? कलियुगमा। कलिशयानो भवति। उदाहरण ओछ्यानको छ, कुरा गर्दैछ भित्री कुरा। बुझ्नुभयो नि कि बुझ्दै हुनुहुन्न? बुझ्दै हुनुहुन्छ। ओके। कलिशयानो भवति सञ्जिहानस्तु द्वापर। अनि सञ्जिहान भनेको नि अर्को अवस्था हेर्नु है। कलियुगमा सुतेको चाहिँ एकदमै मोहको निद्रामा हुन्छ, ऊ गहिरो निद्रामा सुते जस्तो व्यक्ति नि केही थाहा नै पाउँदैन क्या, अलिअलि भुइँचालो आएको पनि थाहा पाउँदैन। भरे भुइँचालोले थिचेर सबै लडेर कतिजना मरिसकेपछि भरे भरे बिउजिन्छ, अनि निस्किन खोज्दा होइन के भएछ, बटम झरेछ भन्छ, थाहा नै पाएको थिएन। त्यस्तो गहिरो चिर अज्ञानको निद्रालाई चाहिँ कलियुग भन्यो। सन्झियानस्तो द्वापर अर्को चाहिँ थाहा पायो कि केही हलचल हुँदैछ, बाहिर मन्दिरको घन्टी बज्यो, बिहान भएको सङ्केत भयो, प्रार्थनाका श्लोकहरू गुन्जिए, कानमा आयो, बिहानको सङ्केत भयो, भाले बास्यो, बिहानको सङ्केत मिल्यो, पन्छीहरूले कलबर गान गरे, आवाज आयो, बिहानको सङ्केत मिल्यो। तर अझै ओछ्यान छोड्ने कुरो उसले गरेन, यसो हेऱ्यो होइन एकछिन त सुत्ता हुने रहेछ, फेरि सिरकले मुख छोपेर अनि हुँदै गरेको उज्यालोलाई पनि आँखा चिम्लेर उसले अप्राकृतिक अँध्यारो निर्माण गरेर अनि फेरि निदायो भने के भयो त्यो? सन्जिहानस्तु द्वापर। त्यो युग कुन हो? द्वापर युग हो। तपाईँले जान्दा जान्दै उज्यालो भएको थाहा पाउँदा थाहा पाउँदै पनि सुतेको अवस्था, जानी जानी निदाएको अवस्था कुन हो? भित्र सबै कुरो थाहा छ, यत्रो पुराण आयोजना गरेका छन्, भलै बानिया बन्धुले आयोजना गरे, मन्दिर त बन्ने हाम्रै हो, त्यहाँ गएर जति जे सकिन्छ हामी पनि सहयोग गरौँ भन्ने भावना आउँदा आउँदै पनि गर्छन् नि हो तिनले गरे भइहाल्यो भनेर सुतेको अवस्था नि हेर्नु। किनकि मन्दिर त सबैको हो नि त, बानिया बन्धुले बोकेर जाँदैन, अथवा जसले यहाँ दिनुभयो उसले लिएर जान्छ नि त, जाँदैन। यो मन्दिर त यो धरती रहन्जेल यहाँ रहने कुरा हो, होइन भन्नु त। तसर्थ थोरै बहुत धेर थोरको कुरा होइन, जति सकिन्छ अलिकति यति, किनकि नहुने व्यक्तिको लागि त 10 रुपियाँ पनि धेरै होइन भन्नु त। ल मसँग छ, मेरो लागि 1 लाख र 1 रुपियाँ बराबर होला, तर नहुने व्यक्तिको लागि त 1 रुपियाँ पनि मूल्यवान हुन्छ नि त। तसर्थ तपाईँले कति दिनुभयो भन्ने कुरा मूल्यवान होइन, कसरी दिनुभयो भन्ने कुरा मूल्यवान हो। भरे भोलि कथाले चर्चा गर्छ त्यो कुरा। कति दिनुभयो भन्ने कुरा मूल्यवान होइन, मूल्यवान कुरा त्यो हो तपाईँले कसरी दिनुभयो, कुन भावले दिनुभयो। सन्जिहानस्तु द्वापर, सबै थाहा पाउँदा थाहा पाउँदै सुतेको अवस्था। तसर्थ सहभागी बन्नुहोस्, जसरी हुन्छ नि आफू सहभागी बन्नुहोस्। यो मौका हो, बार बार आउँदैन, थोरै भए पनि उठ्नुहोस् अब। अनि अर्को स्थिति हुन्छ हेर्नु, कलि शयानो भवति सन्जिहानस्तु द्वापर उत्तिष्ठ त्रेता भवति। अनि उठ्यो, सिरक फ्याल्यो, अनि उठेर ओछ्यानमै बस्यो, तर ओछ्यानबाट चाहिँ हिँडेन क्या, फेरि पलेटी मारेर बस्यो। अनि भन्न थाल्यो, my sweet heart, प्यारी darling, please cup of tea भन्छ, एक गिलास चिया चाहिँ ल्याउन, अनि फेरि उठौँला क्या, चिया नखाइ त मजै आएन, my sweet heart भन्छ। फकाएर चिया त फकारै माग्नु पऱ्यो, नत्र त फेरि मिल्दैन बिहान बिहान। सो खुसी हुनु पऱ्यो। फेरि गुरुलाई अङ्ग्रेजी पनि आउँछ भनिदिन्छ, आए जति सकिन आँटिसक्यो भोलि के देखि के भन्ने गाह्रो छ। प्रकाश कृष्णचन्द्र भगवानको अच्छा मतलब अब पनि ओछ्यान चाहिँ छोड्दैन के भन्छ, सबै कुरो थाहा पाए उठ्यो, अब भाषण गर्छ ओछ्यान बसी बसी नि गर्नुपर्छ नि भन्छ, गर्न चाहिँ गर्दैन कि। दियोका बारेमा कुरा गरे अँध्यारो मेटिन्छ भन्नु त ननिवर्ते त तिमीरम कदाचित दीपवार्तया, कदाचित कहिले पनि दीपवार्ता या दियोको बारेमा कुरा गरेर वार्ता गरेर ननिवर्ते त नष्ट हुँदैन तिमीरम अन्धकार, कदाचित कहिल्यै पनि। अब विचार गर्नु त म दियो बाल्छु, यस्तो दियो बाल्छु, एकपल्ट बलेको दियो जिन्दगीभरि निभ्नेवाला छैन, त्यस्तो दियो बाल्छु। मान्छेले पटट ताली पनि पड्काए, भयो के अँध्यारो मेटियो भन्नु त? दियोको बारेमा कुरा गर्दा मेटियो अँध्यारो? अँध्यारो के गर्दा मेटिन्छ? दियो बाल्दाखेरि म मेटिन्छ, न कि दियोका बारेमा भन्दाखेरि। बाल्दा चाहिँ अँध्यारो मेटिन्छ, न कि भन्दा। त्यसो भएको कारणले गर्दा दियोको बारेमा भने जस्तै हो, ओछ्यानमा बसेर फेरि भाषण गर्न थाल्यो भनेको उत्तिष्ठ त्रेता भवती, त्यो चाहिँ त्रेता युग हो। तपाईँलाई सबै कुरो थाहा छ, राम्रा राम्रा उपदेश पनि गर्नुहुन्छ, तर त्यो उपदेशलाई चरितार्थ गर्नको लागि स्वयं बाँच्नुहुन्न भने त्यो त्रेता युग हो। तपाईँ त्रेतामा हुनुहुन्छ। आफू आफू कल्पना गर्नुहोस् तपाईँ कुन युगमा हुनुहुन्छ। अब त्यो युग त्रेता हो, जब तपाईँ खुब चर्चा गर्नुहुन्छ दियोका बारेमा, खुब कुरा गर्नुहुन्छ आदर्शका, तर बाँच्ने कुरा आयो भने फेरि त्यही दलदलमा, फेरि त्यही फोहोरमा क्रीडा गर्नुहुन्छ भने त्यति बेला त भन्ने छ स्वबिट बराहोष्टखरै संस्तुत पुरुष पशु। बराहले भन्छ भाइ यो त हाम्रो वंशको, मेरो वंशको जस्तो देखिन्छ यो त, किनकि हामी पनि फोहोरमा रमाउँछ। हेर न, कुरा मात्रै ठुलो गर्छ, हामी पनि घाँ घाँ घुक घुक कुरा त ठुलै गर्छौँ, तर आखिर खेल्ने त त्यही बिष्टामा हो, खेल्ने त त्यही फोहोरमा हो, यिनको पनि त हालत त्यही छ। तसर्थ त्यो त्रेतायुग हो। विचार गर्नु तपाईँ कहाँ हुनुहुन्छ, कुन स्थितिमा। अनि कृतम सम्पद्यते चरम कार्यम वा साधयामी देहम वा पातयामी, या देह नष्ट हुन्छ या कार्य सिद्ध हुन्छ भनेर दृढ सङ्कल्प लिएर जब अगाडि बढ्नुहुन्छ नि, त्यो कुन युग हो? सत्ययुग। अब तपाईँ कुन युगमा हुनुहुन्छ विचार गर्नु। केही गर्छु या त मर्छु, विकल्प छैन। तपाईँले केही नगरे पनि मर्ने नि होइन र? केही नगर्नु त मर्नुहुन्न? अरे केही नगरे पनि मरिन्छ, केही गरे पनि मरिन्छ। गरेरै मर्नुहोस्, किन नगरी मर्ने? केही त गर्नु, कमसेकम नसकिएला प्रयास त गर्नुहोस्, थालनी गर्नु, आरम्भ गर्नु। किन खुट्टा कमाउनु, किन डराउनु? डर र लज्जालाई जित्नुभयो भने नि दुनियाँमा बहुत कुछ गर्न सक्नुहुन्छ। लाज लाग्छ होइन, टिका लगाउने लाज लाग्छ। हुँदा हुँदा अहिले त स्कुलहरूतिर सक्नुहुन्छ भने एउटा काम गर्नुहोस्, मेरो सविनम्र यहाँहरूलाई निवेदन छ। स्कुलतिर हुँदा हुँदा पहिले पहिले हामीले पढ्दा त टिका लगाएर जानुहुन्थ्यो, चेलीबेटीले प्राय रातो टिका मुछेर थोरै दुई चारवटा अक्षता टाँसेर निधारमा जानुहुन्थ्यो। अनि अहिले त चन्दन पनि लगाएर बच्चा स्कुल गयो भने पुछिदिँदा रहेछन्, चन्दन लाएर जान नपाइँदो रहेछ। त्यस्तो त्यस्तो पनि भेटियो। अरे तिमी टाई झुन्डाएर हिँड्छौ, टाईमा कुन चाहिँ विज्ञान छ ल देखाइदेऊ, मेरो चुनौती भयो होइन भन्नुहोस् त। टाई लगाएर हिँड्ने, घाँटी छल्छ चिसो लागेको टाईले गर्छ काम कि सर्टको टाँक खुस्किएको भएर त्यो बाँधेको अड्याउँछ भनेर। टाईको विज्ञान देखाइदिनु त ल, आधुनिक युगको सबभन्दा ठुलो रूढिवाद होइन त्यो। ल एउटा देखाइदिनु त कहाँ चाहिँ छ सुहाउँछ अरे। ल पेन्ट सर्ट टक्क लाउँदा पनि त सुहाएकै छ त, सुहाउँदैन र। टाईको वैज्ञानिकता कहाँ छ ल एउटा देखाइदिनु त। अनि चन्दन लाउँदा चाहिँ रूढिवाद हुने, प्राचीन हुने, पुरानो हुने, गाउँले हुने, अनि टाई लाउँदा चाहिँ वैज्ञानिक हुने, आधुनिक हुने हुन्छ। अहिले टिका पुछेर टाई झुन्डाउन लगाइन्छ स्कुलहरूमा। तपाईँहरू अभिभावक सबै भेला भएर हाम्रा बच्चाले टाई लाउँदैनन् यो स्कुलमा भनेर 100-200 जना मात्रै जानु त एउटा स्कुलमा, भोलिदेखि बन्द हुन्छ त्यो टाई। तपाईँ हामी सजग बन्दाखेरि। अनि टिका चाहिँ जबरजस्ती पुछिदिएको छ अनि टाई झुन्डाउन लाग्छ, खोइ टाई, त्यसको वैज्ञानिकता। विज्ञानकै कुरा गरेर तिमी बार बार यहाँ त आज्ञा नामको चक्र हुन्छ, त्यसलाई सक्रिय गर्नको लागि तिलक लगाइन्छ। त्यत्तिकै हच्चाको भरमा थालिएको संस्कृति यो होइन। तसर्थ यस्ता कुराहरूमा हामी सजग हुनुपर्छ। साना साना कुराहरूले ठुल्ठुला कुरा बनेका हुन्छन्, ठुला कुरा केही गर्न पर्दैन। तसर्थ केही पनि गर्नको लागि, सत्कर्म गर्नको लागि अगाडि बढ्नुहुन्छ नि, त्यो युग कुन हो? सत्ययुग हो। तपाईँ आफै विचार गर्नुहोस् कुन युगमा हुनुहुन्छ। अब सुतेको हुनुहुन्छ कलियुग हो, होसमा हुनुहुन्छ तर सिरकले मुख छोपेर अप्राकृतिक अँध्यारो निर्माण गरेर निदाइराख्ने कोसिस गर्दै हुनुहुन्छ, निद्रा पगार्दै हुनुहुन्छ, द्वापर युग हो। अनि उठेर खाटमा त बस्नुभयो तर पनि केही कर्म गर्नु भएन, हिँड्नु भएन, खाटलाई छोड्नु भएन, त्यो त्रेतायुग हो। कार्य गरेरै मात्रै मर्छु, गर्दा गर्दै मर्छु, पुरा नभए पनि तर कमसेकम प्रारम्भ गर्छु भन्नुभयो, त्यो कुन युग हो? सत्ययुग हो। तसर्थ आफूलाई सत्ययुगमा तपाईँ लान सक्नुहुन्छ, सत्ययुगमा तपाईँ जान सक्नुहुन्छ। काल विभागको वर्णन त्यही हो सारमा। तथापि सृष्टिको प्रक्रिया अगाडि बढेन, नबढेपछि अनि ब्रह्माजी महाराज बडा चिन्तित बन्दै हुन्थ्यो। त्यति बेला सनकादि कुमारहरूको प्राकट्य हुन्छ। अब यहाँ बडा विचित्रको कथा छ, हेर्नु। यो कथालाई अलिक सजग भएर सुन्नुभयो भने मात्रै बुझ्नुहुन्छ, नत्र बडा उटपट्याङ लाग्छ तपाईँलाई, तपाईँ आफै अप्ठ्यारामा पर्नुहुन्छ अधुरो सुनेर तर्क गर्न थाल्नुभयो भने। कुमारहरूलाई भन्नुभयो ब्रह्माले, ए जाऊ गएर सृष्टि गर भनेको। उनीहरूले भने हामी सृष्टि गर्दैनौँ, हामीलाई रुचि नै छैन, नगर्ने भनेको तिमीहरू सधैँ 5 वर्षको बालक बन्नु, मेरो आज्ञा नमान्ने। रिस उठ्यो ब्रह्माजीलाई, श्राप दिनुभयो। अनि बडा क्रोध भयो। छोराहरूले नटेरेपछि के हुन्छ बालाई भन्नु त, बडा रिस उठ्छ अरे के, छोराले चाहिँ ठ्याक्कै भनेको टेर्दिन जस्तो लाग्ने बालाई। अनि बडा क्रोध भयो। क्रोध भएका कारणले गर्दा क्रोधम दुर्भिसहम जातम नियन्तुम उपचक्रमे, भ्रूमध्य भागबाट अनि भगवान भोलेनाथको प्राकट्य हुन्छ, शिवशङ्कर भगवानको। क्रोध भएको कारणले गर्दा दुई आँखी भौँको बीचबाट के हुन्छ, जहाँ तिलक लगाउँछ त्यहाँबाट चाहिँ शिवको प्राकट्य भएको कुरा यहाँ लेखेको छ। रुन लाग्यो, रोकोरै गरेपछि अनि साह्रै रोयो, यो त रुद्रे भनेको थियो, रुद्र नाम भयो। ल रोएको कारणले गर्दा उनको नाम रुद्र हुन गयो, रुद्र भगवानको। ल हेर्नु। र यसरी अनि भन्नुभयो ब्रह्माले, जाऊ गएर तिमी सृष्टिको प्रक्रिया अगाडि बढाऊ भनेको। सृष्टि यस्तो गर्नुभयो, भूत प्रेत पिशाच यक्ष गन्धर्व राम्रा नराम्रा मानव दानव सबै सबै खालका सृष्टि भए। सृष्टि भएपछि अनि ब्रह्मालाई नि खान लागेपछि भन्नुभयो ब्रह्माले, भो भो अब सृष्टि नगर, चाहिँदैन सृष्टि तिम्रो भो। र यसरी अनि शिवजी महाराजले आफ्नो सृष्टिको प्रक्रियालाई त्यहीँ स्थगित गर्नुहुन्छ र ब्रह्माजीले पुनः अनि मानसिक पुत्रहरूको सृष्टि गर्नुभएको प्रसङ्ग आउँदछ। भनेको नि भ्रूमध्य भागबाट शिवको प्राकट्य भनेको चाहिँ जसरी ज्ञानकी देवी भनेर कसलाई चिनिन्छ भन्नु त? सरस्वतीलाई। ठिक त्यसै गरी ज्ञानको देव भनेर भगवान शिवलाई चिनिन्छ। देवीहरूमा सरस्वती हुनु भने देवहरूमा शिव हुनुहुन्छ। हो, त्यसो भएको कारणले गर्दा ज्ञानको निवास कहाँ हुन्छ? हामी कहाँ कहाँ कल्पना गर्छौँ तेस्रो आँखा भन्नु त? जहाँ तिलक लगाउँछौँ दुई आँखी भौँको बिचमा हामी त्यो तेस्रो नेत्रको कल्पना गर्दछौँ। हो, त्यसो भएर तपाईँलाई क्रोध हुने बित्तिकै ज्ञानले काम गर्दैन भनेको। अनि तिलक किन लगाउने भन्दा किन भन्नुहुन्छ भन्नु त? तपाईँ त हिन्दू हो नि त, यो धर्म हामी मान्छौँ होइन, सभ्यता संस्कृति मान्छौँ, यहाँका हाम्रा किराँतहरू बौद्धहरू हामी सबै सबै तिलक लगाउँछौँ। हामी सबैको जिज्ञासाको विषय हो, जान्नुपर्ने विषय पनि हो यो। त्यसो भएको कारणले गर्दा पनि तिलक किन लगाइन्छ भन्नु त? यहाँ तेस्रो नेत्र छ, त्यो तेस्रो नेत्रलाई जगाउनको लागि सक्रिय गर्न तिलक लगाइन्छ। चाहे तेर्सो लगाए पनि, ठाडो लगाए पनि, गोलो लगाए पनि, लाम्चो लगाए पनि, डल्लो लगाए पनि, जस्तो लगाए पनि किन लगाइन्छ तिलक?
बेलुका यस्तै प्रश्न आउँछ नि, तिलक किन लगाइँदो रहेछ? तेस्रो नेत्रलाई सक्रिय गर्न। अथवा चक्रको नाम भन्न जान्नुहुन्छ नि, हाम्रो शरीरमा पोइन्टहरू छन् कि ठिक ठिक पोइन्टहरू छन्, त्यो पोइन्टलाई जगाउनको लागि ती ती पोइन्टहरूमा तिलक गरिन्छ नि। नाभिमा पनि तिलक गरिन्छ, हृदयमा गरिन्छ, गलामा गरिन्छ, निधारमा लगाइन्छ, यहाँ आँखीभौँको बिचमा, अनि ब्रह्मरन्ध्र माथि शिखामा पनि तिलक गर्ने परम्परा छ। त्यसो भएर आज्ञा चक्रलाई जगाउनको लागि तेस्रो नेत्रलाई सक्रिय गर्न तिलक लगाइन्छ। अब अहिले आएर चाहिँ पार्टीको झन्डा जस्तो भयो, मेरो पार्टीले मात्रै देश बनाउँछ नि, तेरो पार्टीले बनाउँदैन भनेर लाप्पा खेले जस्तो तिलकहरू लाप्पा खेल्न थाले। हेर्नु होइन, त्यो गलत हो। त्यो चाहिँ तब मात्रै हुन्छ जब अज्ञान हुन्छ। अन्धोहरूको बिचमा लडाइँ हुने, कहिले पनि आँखा खोल्नेहरूले आजसम्म युद्ध गरेको इतिहास छैन, भविष्यमा पनि हुने छैन। महाभारत हेर्नु त, एउटा धृतराष्ट्र अन्ध थियो नि त, त्यसैको नेतृत्वमा युद्ध भयो। आँखा खोल्नेहरूको बिचमा कहिले युद्ध हुँदैन। एउटा तपाईँले सुनेको कथा तर पृथक कोणबाट हेर्नुहोस्, म निवेदन गर्दैछु। अन्धाको गाउँमा हात्ती आउँछ, टिङ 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 घन्टी बज्यो, अन्धाहरू भेला भए। के भयो भनेर नि गाउँनिर छ अन्धाको, के भयो भनेर यसो हेर्न आए। तपाईँले सुनेको कथा अर्को कोणबाट हेर्नु होला। अनि यसो हेरे आए, के भयो के भयो भनेको हात्ती आयो भने माउतेले, हामी हात्ती हेर्छौँ भने अन्धाहरूले, ल कसरी हेर्छौ तिमीलाई आँखै छैन भनेको, हामी हेर्ने प्रक्रिया आफ्नै छ नि त, छामेर हेर्छौँ भने ल छाम। अनि उनीहरूले छामे, एउटाले गएर च्याप्पै कान समाएछ, कान समाएपछि भन्यो हात्ती त नाङ्लो जस्तो पो हुँदो रहेछ भन्यो। अच्छा, अर्कोले च्याप्प गरेर खुट्टा समाएछ, हात्ती त खाँबो जस्तो हुँदो रहेछ भन्यो। अर्कोले ढाड छाम्यो, हात्ती त भित्ता जस्तो हुँदो रहेछ, दिवार जस्तो हुँदो रहेछ भन्यो। अनि अर्कोले सुँड छाम्यो, हात्ती त केराको थाम जस्तो पो हुँदो रहेछ भन्यो। आफ्ना आफ्ना भावना अनुसार, आफ्नो आफ्नो स्पर्श अनुसार आफ्नो आफ्नो धारणा बनाए अनि फर्किए। हात्ती लिएर माउते पनि फर्किए। तत्पश्चात भोलि पर्सिपल्टदेखि अब लडाइँ सुरु भयो अन्धाको गाउँमा। अब छ के कथाको सार हेर्नु, अब लडाइँ गर्न सुरु गर्छन्। भेला भएछन् अन्धाहरू। भेला भएर एउटाले भन्यो हात्ती कस्तो हुन्छ यसपालि त हात्ती पनि देखियो भने, कस्तो हुन्छ हात्ती ल भन्न त, तैँले कस्तो चाल पाइ हात्ती भनेको, हात्ती त नि केराको थाम जस्तो हुन्छ भनेको। अर्कोले एक झापु दिएछ, लाज लाग्दैन, केराको थाम जस्तो हुन्छ, नाङ्लो जस्तो हुन्छ मैले छामेको भन्यो। अर्कोले भन्यो तिमीहरू दुइटै गलत, हात्ती त नि लौरो जस्तो हुन्छ, बस टुप्पोमा अलिकति रौँ हुन्छ भने पुच्छर छामेको रहेछ त्यसले। हेर्नु, टुप्पोमा अलिकति रौँ हुन्छ, तिमीहरू दुइटै गलत हो, एक थप्पड लगाइदियो। पुरा त्यहाँ त झगडा यस्तो द्वन्द्व भयो, त्यति वर्षदेखि मिलेर बसेको इतिहासदेखि अन्धाहरूको गाउँ आज लडाइँमा परिवर्तन भयो, झगडामा परिवर्तन भयो। हाम्रो पनि स्थिति त्यस्तै छैन आज भन्नु त। हिजोसम्म मिलेर बसेको गाउँ त आज पनि यहाँ आउँदा मलाई यो मानेमा खुसी लाग्यो। अस्ति कलश यात्रामा हेरेँ मैले, कस्तो मजाले जोडिएको रहेछ कि गाउँ अझै जोडिएको रहेछ, सहरलाई तोडिसके, धेरै ठाउँ टुटिसक्यो, दिमागमा अनेक कुरा हाल्दा हाल्दै पनि गाउँ अझै जोडिरहेको छ। हेर्नु त, यहाँ किराँत याक्खाका याख्या समुदाय पनि कति मजाले कलश यात्रामा आफ्नो पहिचानको झल्किने वेशभूषामा सहभागी बन्नुभयो। बौद्धहरू आउनुभयो, कति राम्रो कति सुन्दर भएको थियो गाउँ आज पनि जोडिएको छ। तर यस्ता अन्धाहरूले हामीलाई धारणा बनाइदिएर लडाइँ गराए, खुब द्वन्द्व भयो, हेर्नु झगडा भयो अन्धाहरूमा। झगडा भएपछि उपाय केही भएन, उपाय केही चलेन। नचलेपछि उनीहरूले फेरि बोलाए, अब हात्ती नबोलाई नहुने भयो भनेर हात्तीलाई फेरि बोलाए, माउतेलाई हात्ती लिएर आउनु पर्यो भनेपछि अनि माउते हात्ती लिएर आए। के भयो किन बोलाएको भनेको साह्रै लडाइँ भयो नि हाम्रोमा त। एउटाले भन्छ हात्ती नाङ्लो जस्तो, अर्कोले भन्छ खाँबो जस्तो, अर्कोले भन्छ केराको थाम जस्तो, अर्कोले लौरो जस्तो, बस टुप्पामा अलिकति रौँ छ भन्छ, साह्रै धेरै द्वन्द्व भयो। तसर्थ हजुरले भनिदिनु पर्यो कस्तो छ भनेको यो सबै जस्तो छ हात्ती, यो सबै जस्तो छ हात्ती। अनि लडाइँ चाहिँ किन भयो त भन्नु त धारणाको कारण लडाइँ भयो। लडाइँ के कारणले भयो? धारणाको कारणले भयो। किनकि धारणा बनायो कान छाम्नेले हात्ती नाङ्लो जस्तै हुन्छ भनेर धारणा बनायो, खुट्टा छाम्नेले हात्ती खाँबो जस्तै हुन्छ भनेर धारणा बनायो, पेट छाम्नेले हात्ती दिवार जस्तो हुन्छ भनेर धारणाको कारण द्वन्द्व हुने हो। तसर्थ मेरै मात्रै पार्टीको जान्छ स्वर्ग भन्ने धारणा हो त्यो। बोध वास्तविक कुराको ज्ञान भयो, आँखा खुल्यो भने त लडाइँ हुन्छ भन्नु त। तिलक तेर्सो लगाए पनि, ठाडो लगाए पनि, गोलो लगाए पनि हो, अलग अलग औँलाले लाउँदा पनि अलग अलग फल बताएको छ होइन। तर्जनीले लाउँदा शान्ति दिन्छ, अनामिकाले लाउँदा पुष्टि गर्छ आदि यस्ता फलहरूको बारेमा निवेदन गरेको छ। ती सामान्य कुराहरू हुन्, तर वास्तवमा हामीले चाहिँ आज्ञा चक्रलाई सक्रिय गर्न तिलक लगाइन्छ भन्ने बित्तिकै कुनै तिलकमाथि हामीलाई आपत्ति हुन्छ भन्नु त, कुनै तिलकमाथि द्वन्द्व हुन्छ भन्नु त हुँदैन। तसर्थ आँखा खोल्नु भनेको त्यो सत्ययुग हो, त्यही सत्ययुग हो। आँखा नखोल्नु, धारणा बनाउनु चाहिँ कलियुगको चाहे जुनसुकै कुरामा लागु हुन्छ, तपाईँको भौतिक कुरामा पनि लागु हुन्छ, मेरै मात्रै सही भन्दै लडाइँ गरिरहेको हुन्छन्, चोकमा बसेर चिया पिउँदै होइन, हिजोसम्म सँगै हिँडेको लापा खेल्न थाल्छ धारणाले। तसर्थ धारणाले द्वन्द्व गराउँदछ। धारणा जहाँ गएर मेटिन्छ त्यहीको नाम शिव हो, जसले कल्याण गर्दछ। जब धारणा समाप्त हुन्छ अनि मात्रै कल्याणको साधना उद्बुद्ध हुँदछ। तसर्थ भगवान शिव भनेको कल्याणको स्रोत हो। भगवान शिव भनेको सम्पूर्ण धारणाहरू जहाँ गएर टुट्दछन् त्यहाँबाट शिव तत्त्व सुरु हुन्छ। तसर्थ उहाँको प्राकट्य भ्रू मध्य भागबाट भयो। बुझ्नुभयो कुरो? शिवशङ्कर भगवान।